रेडियो पावर घटना विषयको सशक्त संवाद।
आनन्द पोखरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठभूमि मैले बताएको छु, तपाईँहरू समेत जोडिएको र त्यति बेला विभागीय मन्त्री भएको हिसाबले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दा त 10 अर्ब आमामा, यो त कल्पना गर्दा समेत कैयौँ मानिसहरू ढल्छन्। हेर्नुहोस्, यो अवस्थाको भ्रष्टाचार भएको भनेर उपसमितिले किटान गरिदियो।
अब तपाईँ अब उपसमितिले के भन्नु, उपसमिति लिखित प्रतिवेदन लेखा समितिलाई बुझाएको नि मलाई थाहा छैन, लेखा समितिले छलफल गरेको नि थाहा छैन, होइन? समाचार आएको छ न्युजमा, त्यो न्युजको आधारमा यो त्यो भनेर बोल्न पनि तपाईँहरूलाई त छुट होला, मलाई छुट छैन। पहिले त त्यो प्रतिवेदन लेखा समितिले जानु पर्यो, लेखा समिति छलफल गरेर त्यसपछि रिपोर्ट निकाल्नु पर्यो। रिपोर्ट निकालेपछि भ्रष्टाचार छ भनेदेखि सम्बन्धित भिजिलेन्सी जसले कारवाही गर्नुपर्ने हो, कारवाही गर्ने संस्थामा कारवाही गरेर कारवाहीको प्रक्रियामा जो जसले गल्ती गरेका छन् त्यसलाई जिम्मेवार ठहराएर कारवाहीमा अगाडि उभ्याउनु पर्यो। विषय यही हो, यसरी जानुपर्छ, गर्ने पनि त्यही हो, हुने पनि त्यही हो। भोलि यो अहिले लेखा समितिले यसबारेमा छलफल गरेर न सरकारलाई प्रतिवेदन दिएको छ, न चाहिँ अख्तियारलाई कसले कारवाही गर्नुपर्ने केही पनि भनेको छैन। त्यसो भएको कारणले किन त्यो तपाईँ
प्रतिवेदन बुझाइसक्यो, तपाईँकै नेताहरूले हस्ताक्षर 3 जनालाई नगरिदिँदा अड्केको छ।
त्यो कसले त्यो त त्यो समितिको प्रतिवेदनमा कसले सही गर्छ कसले सही गर्छ त्यो तपाईँ र मेरो विषयको चासो होइन, त्यो लेखा समितिको मानिसहरू नि जसले
तर आम जनताको चासो त हो नि, आनन्द पोखरेल जस्तो यतिको विद्वान नेता त्यत्रो प्रकरणमा जोडिनु भयो हेर्नुहोस्।
मलाई कुरा सुन्नु, म कुनै प्रकरणमा जोडिएको छैन, म सम्झौता गरेको पनि छैन, मैले कार्यान्वयन गरेको पनि छैन। म मन्त्री थोरै अवधि, म 73 साल साउन 19 गते मन्त्री गइहालेँ। त्यसपछि यी सबै प्रक्रिया पछि ठेक्का पट्टा आदि इत्यादि सम्झौता यी सबै प्रक्रियाभित्र पछि भएका हुन्। त्यसले गर्दा मलाई यसो कोही तपाईँले जुन तपाईँ जिम्मेवार छ भनेर भन्नु पनि यो मन्त्री त्यति बेला थिए भनेर लेख्नु स्वाभाविक हो। र शिलान्यास मैले गराएको, म गर्वसाथ भन्छु, पोखरा विमानस्थलको शिलान्यास मैले गराएको। शिलान्यास गर्दाखेरि तिनै दलका नेताहरू गएका छन्। केपी ओली प्रधानमन्त्री शिलान्यास गर्नुभयो, म पर्यटन मन्त्री मैले त्यसलाई प्रस्ताव गरेँ। त्यसपछि प्रचण्डजी जानुभएछ, नेपाली काङ्ग्रेस शासक दल, मैले संयुक्त अल पार्टी लगेर त्यसलाई शिलान्यास गराएको हो। शिलान्यास गराइसकेपछि त्यसपछि बाँकी सरकारबाट बाहिर गएपछि त्यसलाई प्रक्रिया पुर्याउने, तिमीसँग ठेकदार छान्ने, के गर्ने, कार्यान्वयन गर्ने, कसले भ्रष्टाचार गर्यो गरेन, कसलाई जिम्मेवार दिने, कसलाई एमडी बनाउने, त्यो मेरो तहको विषय भएन। त्यसकारण मलाई त्यो विषयमा भ्रष्टाचार भएको छ भने कारवाही गर्नुपर्छ, कारवाही गरेर गल्ती गरेर जेल हाल्नुपर्छ।
तर यस्तो प्रकरणमा नि तपाईँले एउटा चाहिँ बताइदिन सक्नुहुन्छ नि, यस्तो प्रकरणमा विभागीय मन्त्रीहरू अथवा प्रधानमन्त्रीहरू, यहाँ त खोज्दै जाँदाखेरि हेर्नुहोस्, माधव कुमार नेपालको पालाको सरकार 67को, त्यसपछि बाबुराम भट्टराई, अनि खिलराज रेग्मी, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यसरी जोडिँदै जोडिँदै आउँछ के।
यसमा तपाईँको होइन, यो सरकार यो कसै होइन, कसलाई सोध्नु पर्दैन कि यी जम्मै इतिहास पल्टाउनु पर्दैन। जो सम्झौता कति सम्झौता गर्यो, त्यसलाई कार्यान्वयन को मन्त्री हुँदा गर्यो, को एमडी हुँदा गर्यो, त्यति खोजे पुग्छ। इतिहास खोजेर चाहिँ जुन विषयलाई गिजोलेर गल्ती गर्ने मान्छे छुट्याउने कुरा नगर्नुहोस् न। तपाईँ को को जोडियो भने जोडियो, जो जो संलग्न छ डकुमेन्ट हुन्छ।
अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यासकर्ता तपाईँ होइन? यसरी तपाईँले भाग्न मिल्छ?
मैले त भनिसकेँ, मैले शिलान्यास किन भाग्ने नि, भाइ कारवाही गरेर देखाउनुहोस् न, किन भाग्न मिल्छ मिल्दैन, कारवाही गरेर लाउनुहोस् न, अख्तियार दिनुहोस्, कहाँ दिनुहोस्।
तर शिलान्यासकर्ता तपाईँ हो नि त।
शिलान्यास मैले त हो भनिसकेँ, किन दोहोऱ्याउनुहुन्छ तपाईँ मलाई? शिलान्यासकर्ता म हुँ, मैले गरेको शिलान्यास हो त भनिसकेँ, मैले सबै दल लगाएर राखेँ, तर शिलान्यास गरेँ, त्यो सम्झौता प्रक्रिया कार्यान्वयन भ्रष्टाचार त पछि पैसाको कारोबार भएपछि नै होला, त्यो सम्झौता भएपछि नै होला, कार्यान्वयन गरेपछि नै भ्रष्टाचार होला। नीतिगत निर्णय गरेर त भ्रष्टाचार हुने कुरा, शिलान्यास गरेर त भ्रष्टाचार हुने कुरा त हुँदैन, र ठेकदार छान्दा होला। त्यसको त्यो प्रक्रियाभित्र म संलग्न छुइनँ भने जतिसुकैपल्ट जिम्मेवार छ भनेर मलाई भने पनि यसको कुनै अर्थ छैन, म यसलाई खारिज गर्छु।
हजुर
अब रह्यो कुन कुन प्रधानमन्त्री को को मन्त्री समावेश होइन कि जो जो क्याटेगोरिकली यसको निर्णय गर्ने, सम्झौता गर्ने, त्यसरी कार्यान्वयन गर्ने, ठेकदार छान्ने, अनुगमन गर्ने, त्यसै जिम्मेवारलाई कारवाही गर्नुपर्छ यदि कुरो बुझ्दै भन्छ।
हजुर।
त्यस कारण म यसो यो मैले पनि केही गल्ती गरेको छैन, म पनि कारवाहीको भागी हुन्छु। तपाईँलाई पहिले भने अब दोहोऱ्याइ दोहोऱ्याइ त्यो विषयलाई नउठाउनुहोस् भन्ने मेरो आग्रह हो। होइन, मैले पनि कमी गरेको छ भने म नि जिम्मेवारी हुन्छु, म नि दोषी हुन्छु। त्यसले गर्दाखेरि अहिले लेखा समितिले कुनै राजनीतिक नेतृत्वको नाम, त्यो उपसमितिले कुनै राजनीतिक नेतृत्वको नाम मैले पढेको छुइनँ पत्रकारिता, पछि बाहिरबाट कुनै एकजना पूर्व सचिव यी मन्त्री थियो यो बेला भनेर लेखेको हुनाले यो प्रचारको विषय भएको छ। यदि मन्त्रीहरू पनि त्यसमा संलग्न छ भने कारवाही गर्नु, किन कारवाही भन्दा कोही पनि माथि त्यो लोकतन्त्र हो। त्यसमा म कारवाही होइन हो, कारवाही हुन्छ, म पक्षमा छु, यसमा मलाई कुनै दुविधाको विषय होइन।
यसमा दुई मात्र होइन, जोसुकै होस्, अनुसन्धान होस्, कारवाही होस्, तपाईँ त्यो पक्षमा हुनुहुन्छ।
खालि यो किन जिम्मेवारी छैन, मैले जे जति मैले शिलान्यास गर्ने 34 वर्षदेखि पोखराली जनताको एयरपोर्ट बनाउने सपना थियो, त्यो सपनालाई सन् 2012देखि प्रक्रिया अगाडि बढेको कुरालाई अझ मन्त्रीको नाउँ त 2012देखि लिए हुन्छ नि, किन म 2017मा भएको मान्छेहरू लिनु पऱ्यो?
हजुर।
2012देखि हुँदाखेरि 17मा मैले शिलान्यास गराएर वैशाख 1 गते शिलान्यास गराएर कामको एउटा प्रक्रिया अगाडि बढाएको। त्यस कारण त्यो चाइनिज ब्याङ्कको सम्झौता आदि इत्यादि बाँकी नै थिए र बाँकी हुँदा हुँदै पनि कम्तीमा यसलाई अगाडि बढाउनुपर्छ, अब ढिलो गर्नु हुँदैन भनेर मैले त्यसो गरेँ। त्यसपछि बाँकी कुन मन्त्री, कुन प्रधानमन्त्री, कुन अर्थमन्त्री के के गरे त्यो प्रक्रियागत त्यहाँ डकुमेन्ट होला, कागज होला, त्यो बाहिर आउँछ। त्यस कारण त्यो छानबिन गर्ने समितिले सबै डकुमेन्ट ल्याएर सार्वजनिक गर्नुपर्छ, यो गोलमटोलमा कसरी राख्नु हुँदैन भन्ने मेरो आग्रह हो। किनभने अहिले जुन हतारो के गरिएको छ भने प्रचार विषयमा के गरिएको छ भने हतारो चाहिँ समितिले प्रतिवेदन लेखा समितिले बुझाएको छैन अथवा उपसमितिले कारवाही अब त लेखा समितिले निर्णय गर्दा नि त त्यो प्रतिवेदन बुझाइसकेपछि त्यो प्रक्रिया बाँकी छ।
उपसमितिले। अनि तर तपाईँले थाहा पाउनु सार्वजनिक रूपमा त्यसको संयोजक उपसमितिको जो हुन्थ्यो राजेन्द्र लिङ्गदेन, उहाँले के राजनीतिक इभो साध्नुभयो त्यसो भए?
अरू अब के भन्नु, राजनीतिक
यो बुझौँ।
म उहाँलाई के साध्नु पनि भन्दिनँ। म के भन्छु भने यो मैले एउटा मात्रै प्रसङ्ग भन्छु, अहिले जो मान्छेलाई उसले चाहिँ उपसमितिले नाम मेन्सन गरेको छ होइन, जसले जसलाई कारवाही गर्नुपर्छ, के के गर्नुपर्छ भनेर त्यहाँ पनि के गरेको छ भने इतिहासका सबै डाइरेक्टर जेनरललाई त्यहाँ जिम्मेवार ठहराएको छ होइन, डाइरेक्टर जेनरल जिम्मेवार ठहराएको छ। जो जसले सम्झौतालाई काम गर्ने कुरालाई त्यसो गर्दा जो गल्ती गर्ने मान्छे उनको छ कि सबैको नाम जोडेपछि जो एक्टिभली त्यो काम गर्यो त्यसको मात्रै नाम दिएर त्यहाँ उसले बोलिहाल्छ नि अरू स्थल भने हो। जुन ढङ्गले त्यो चर्चा प्रतिचर्चा कमाउनको लागि राजनीति गर्नलाई प्रतिवेदन बनाउनु हुँदैन। म पनि उपसमितिको संयोजक भएर धेरैवटा प्रतिवेदन बनाएको छु, मैले कारवाही गरेर सरकारमा कारवाही पनि गराएको छु। हजुर, थुप्रै मान्छेहरू को को संलग्न भए कारवाही एउटा मान्छेले पछि त्यहीँभित्र आउँछ, जो मूल मान्छे जो जिम्मेवार छ उसले आउँछ, को कसले जिम्मेवार छन् त्यो चाहिँ उसले छानबिन समितिले कारवाही गर्ने एकाएकी भन्छ। अहिले त राजनीतिले यतिवटा डिजी थिए, यतिवटा लेखापाल थिए, यतिवटा मन्त्री थिए, यतिवटा प्रधानमन्त्री थिए भनेर जुन खालको चर्चा परिचर्चा यी सबै भ्रष्टाचारमा संलग्न हुँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार भनेको कार्यान्वयन गर्ने बेला हुन्छ। मैले शिलान्यास गराएको हो, म गर्व साथ भन्छु 34 वर्ष पोखरा जनताको जुन उ थियो त्यो विषय थियो बनोस् भने त्यो कुरामा चाहिँ कम्ती मैले एउटा बाटो खोलिदिएको, बाँकी काम उहाँहरूले जो जो संलग्न छ उहाँहरूको आउँछ।
त्यसो भए तपाईँ के ठान्नुहुन्छ त यो विषय अपरिपक्व हुँदै गर्दा यति धेरै छताछुलो, यति छिटो सार्वजनिक र यति छिटो दाग लगाउने काम जसरी भइरहेछ, यो के कारण के उद्देश्यले भयो त यति त बताउनु पर्यो।
त्यही ढङ्गले होइन होइन म यो दाग लगाउने यो अहिलेको यो के उद्देश्य कता भन्दा म एउटा मात्रै प्रश्न बनाउँछु। यो प्रक्रियाभित्र कसले सही गरे कसले सही गरे मलाई देखाएको छैन, जो सही गरे हिजो उद्घाटन गर्दा यसको उद्घाटन प्रचण्डजीले प्रधानमन्त्री हुनुहुन्थ्यो, शिलान्यास गर्दा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो हो। अनि त्यसपछि यो अहिलेको जसको नाम डिजीको नाम लिएको छ त्यसलाई हटाउनु पर्छ भनेर त्यही पार्टीका सुदन किराँतीले भन्दा पनि नेतृत्वलाई त्यसलाई कायमै राखेको पनि हो, प्रचण्डजी नै हुनुहुन्थ्यो कायम राख्ने मान्छे। त्यसमा कहाँ कसरी खोज्नुपर्छ, त्यो खोजेर को को जिम्मेवार छन् कारवाहीको विषय बनाउनु पर्छ। मेरो यति मात्रै कुरा हो।
जम्मा यति हो कुरा।
त्यो कुरा त्यसलाई यस्तो सिङ्गोलाई चाहिँ मलाई एकजना कुनै मान्छेले यी मन्त्री थिए भनेर लेखेको भएर अनि आनन्द पोखरेललाई पनि तपाईँ जिम्मेवारी कुनै होइन भनेर प्रश्न गर्ने चाहिँ त्यो अपरिपक्व हुन्छ भन्ने मात्रै कुरा हो। म गल्ती जुन चाहिँ एउटा मात्रै म व्यक्तिगत रूपमा सुशासनको पक्षमा भ्रष्टाचार विरोधी भएको नै जुनसुकै भ्रष्टाचार काण्ड मुलुकमा भएका छन् भने पनि त्यो कारवाहीको विषयभित्र राजनीतिक प्रचारको विषय बनाउँदा राजनीतिक प्रचारको विषयले कारवाही नै त्यो विषय डाइल्युट हुन्छ। डाइल्युट गर्ने कुरामा कोही पनि नलागौँ र जो जिम्मेवार छ त्यसलाई कारवाही गरौँ भन्ने कुरामा चाहिँ ध्यान दिउँ भन्ने कुरो चाहिँ आग्रह हो।
तर यो विषय त यसरी आयो, अरू मामिला पनि जति पनि थिए यो देशमा प्रकरणहरू, भ्रष्टाचारका मामिलाहरू, त्यसमा पनि सरकार सुस्ताएको र खास कुनै दल र नेताप्रति मात्रै यो लक्षित भइदियो र यसले प्रतिशोध साधो भनिरहेका छन्। यसमा तपाईँको टिप्पणी के त यो सरकारको?
जस्तो मैले यी सबै कुरा मलाई नबोलाउनुहोस्, सांसदहरूले गरेको कुरा म सांसदभन्दा बाहिर भएको मान्छेले म धेरै बोल्दिनँ हो, उहाँहरूको जुरिडिक्सनको भित्र कुराले। तर के हो भने यी चिजहरूलाई परिपक्व बन्नुपर्छ। त्यसलाई रिपोर्ट उपसमितिको रिपोर्टै तयार नभइकन उहाँहरूको चाहिँ सहमति छैन, कसले सही गरे सही गरेन, सही नगर्ने चाहिँ भ्रष्टाचारी भए, सही गरे चाहिँ भ्रष्टाचारी भएन भन्ने ढङ्गले पनि प्रचार। यदि त्यहाँ कमी कमजोरी त्यहाँ भ्रष्टाचार भएको छ भने कारवाही गर्नलाई जो सरकार छन् एक मानाका साथ समितिले त्यसलाई रिपोर्ट बनाउने, त्यसपछि मूल समितिले लाने, मूल समितिले छलफल गर्ने, मूल समितिले पास गरेर अनि फेरि कारवाही गर्नु।
तर यो देश यस्तो छ नि, हेर्नुहोस्, मैले तपाईँलाई त्यसमा मात्रै सोधेँ होइन, अहिले त धेरैवटा विषय खोलिदिइसकेँ नि। यो देश यस्तो छ जहाँ सरकारमाथि सरकारको विश्वास छैन, प्रधानमन्त्रीको माताहतको निकायहरूप्रति विश्वास छैन, उहाँको नेतृत्वमा सुशासन आयोग भनिरहेको छ। यो थाहा पाउनुभयो तपाईँले?
यो थाहा पाउनु भएन, तपाईँले यसलाई चिन्ता नगर्नुहोस्। सरकारले आफ्नो काम सम्पादन गर्नलाई क्याबिनेट निर्णय गरेर अगाडि बढाउन सक्छ। त्यो तिनी सरकार भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ लाग्छ भने सरकारले त्यो गर्न सक्छ। त्यो सरकारको अविश्वास भएर होइन। सरकार भनेको त एउटा मात्रै प्रधानमन्त्री मन्त्री मात्रै होइन,
अनि यो चिजको काम गर्ने एउटा मात्रै यो देशमा काबिल पात्र हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, बाँकी चिज र संयन्त्र अवयवहरू सबै असक्षम हुन्।
तपाईँलाई उहाँसँग चिन्ता लाग्यो, रिस उठ्यो भने मुद्दा हाल्नु त्यस्तो हो।
उहाँसँग मेरो चिन्ता र रिस छैनन्, म त तपाईँलाई प्रश्न सोध्दैछु।
अनि किन एउटा
उहाँ त योग्य र सुयोग्य पात्र हुनुहुन्छ, त्यसकारण उहाँ मात्रै काबिल हो भनेर सोधेको हो, बाँकी छैनन् भने।
हो होइन, त्यो स्वाभाविक रूपमा सरकार प्रमुखले लागेको कुरा कार्य सम्पादन गर्न विधि अनुसार कानुन अनुसार सक्नुहुन्छ। त्यो सक्ने कुरामा उहाँको कार्यक्षेत्रभित्र कुरा उहाँले गर्नुभएको छ।
यतिन्जेलसम्म नभएको भन्ने पनि पुष्टि हो त्यसले, होइन?
हो, जति बेला आवश्यकता छ त्यति बेला सरकार गर्छ। तपाईँको एफएम चलाउनको लागि के के नीति चेन्ज गर्नुपर्छ, कसरी त्यसलाई प्रभावकारी बनाउनुपर्छ, तपाईँले त गर्नुहुन्छ। त्यस्तै त सरकारको गर्ने मुलुक चलाउने कुरा हो, आवश्यकता महसुस गर्ने कुरा हो।
भनेपछि सुशासनको मामिला प्रभावकारी भइरहेको छैन भन्ने सरकारले पनि महसुस गरेको हो।
त्यो एक्ज्याक्टली त्यही महसुस गरेर बनाएको। तपाईँ हामीले स्वीकार गर्ने विषय नै भयो।
अब प्रभावकारी रूपमा काम देखिनेवाला छन्।
आशा गरौँ बन्दै नबनिकन चाहिँ हामीले यो यही त छ समस्या। एउटा विषय हुन्छ, एउटा कुरा आउँछ, कहाँबाट कहाँ पोको पारेर एउटा न्युज बनाउँछ, त्यसपछि त्यसलाई प्रसार गरेर तानेर सिङ्गो मुलुक र सिङ्गो संसार त्यहाँ मरेर रिजल्ट नदिने काममा हामी नबिगारौँ। यदि तपाईँ यो यसलाई कारवाही गरेर अपराध गरेका कारवाही तर ठिक ठाउँमा ठिक ढङ्गले राजनीति नगरिकन अगाडि बढौँ र कारवाही गरौँ।
तर यो चाहिँ भन्दै नभन्दै भनेर तपाईँले सर्वथा खारेज गर्नुभयो। झन्डै एक वर्ष अगाडि भएको 7 बुँदे सहमतिका कतिवटा बुँदा चाहिँ कार्यान्वयन भएका छन् र काम प्रभावकारी देखि केही बताइदिन सक्नुहुन्छ तपाईँले यो चाहिँ?
यो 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 7 बुँदे कार्यक्रम 18 महिना केपी ओलीले चलाउने, त्यसपछि नेपाली काङ्ग्रेसको सभापति सरकार चलाउने, यो 3 वर्षको लागि गरिएका सहमति हुन्। ती 3 वर्षका लागि गरिएका सहमति त्यो 3 वर्षपछि मूल्याङ्कन गरेर हेर्नुपर्छ। अहिले नै भर्खरै 9 महिनाभित्र अर्काले बनाएको बजेटलाई कार्यान्वयन गरेर जाने कुरामा अहिले भर्खर रिजल्ट निस्किन्छ भन्ने कुरा होइन। अहिले पनि त्यो प्रतिपक्षमा भएका साथीहरू आफू सरकारमा बसिरहँदाखेरि पनि नभएका कुरा अहिले किन भएन भन्ने कुरा चाहिँ त्यो जवाफदेहिता पारदर्शितालाई छलफल नगरेर आफू पानीमाथि उभार्नु भन्ने कल्चरले नेपाल बिग्रेको, यस्तो बिगार्ने काम सत्तापछि प्रतिपक्ष नलागोस् भन्ने
तर पोखरेलज्यू, अब 3 वर्षको कबलनामा छ, 3 वर्षमा यो बच्चा यतिसम्म बढ्छ भन्ने कुराको त उसको महिनै पछिको ग्रोथ देखिन्छ नि। त्यो ग्रोथ चाहिँ यो सरकारको के हो त?
यो तपाईँ यो बायोलोजिकलको
त्यो 3 वर्षको उचाइको हो छाटकाट देखिन अहिले त केही न केही हुनु पर्यो होला, 18 महिनामा केही न केही हुनु पर्यो, एक वर्षमा केही न केही हुनु पर्यो।
तपाईँले बच्चाको कुरा तपाईँ बुझ्नुहोस् कि यो बायोलोजिकल कुरा होइन, जसले बायोलोजिकली यो सोसियल इकोनोमिक पोलिटिकल अनि कम्युनिटी बेस र सोसियल जस्टिससँग सम्बन्धित विषय हो। त्यसो भएको कारणले बच्चाको ग्रोथसँग राजनीतिक सामाजिक आर्थिक मुभमेन्टलाई लिएर जान सकिँदैन। तपाईँ एउटा कुरा मात्रै म तपाईँलाई सुनाउँछु,
आमै, यो त्योभन्दा सजिलो र राम्रो विषय छ नि।
होइन तपाईँले
संविधान संशोधन गर्ने भन्नुभयो, त्यसको मस्यौदाका लागि विज्ञहरूको एउटा कमिटी बनाइदिन पनि सकेन यो सरकारले। धेरै त किन सम्झिनु पर्यो?
तपाईँ कमिटी बनाएर के गर्नुहुन्छ? अहिले एउटा भूमि सम्बन्धी मुद्दामा
अनि सांसदहरू सबै आफै विज्ञ हुन् ताकि उनीहरूले सबै चिज गर्न सक्छन्। विज्ञलाई कमजोरीहरू पहिचान गरिराख भन्न त सकिन्थ्यो नि।
तपाईँ संसदको बनोटै बुझ्नु भएन। संसदको बनोट के बुझ्नु भएन भने नि, संसदको बनोटमा भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनु पर्ने, त्यो राष्ट्रिय सभाको सिटको सङ्ख्या नपुगेर फिर्ता लिनुपर्ने तपाईँले भोगिरहनु भएको छ।
हजुर,
अहिले आयोग बनाए पनि टिम बनाए पनि अहिलेको संसदको संरचनाभित्र संविधान संशोधन हुँदैन भन्ने कुरा तपाईँले बुझिसकेको स्थितिले त्यो इनर्जी किन त्यता खर्च गर्ने हो?
त्यसो भए 87, त्यसो भनेपछि प्रधानमन्त्री तपाईँ पार्टी अध्यक्षले भनेको 87मै हुन्छ संविधान संशोधन।
अरू काम खर्च गर्ने अहिले यो कहिले हुन्छ कहिले हुँदैन म भन्दिनँ, किनभने पहिले त संविधानमा सबै दलको 2/3 बहुमतको सहमति हुनु पर्यो एजेन्डामा हो। एजेन्डामा सहमति होपछि एजेन्डामा सहमति हुने स्थिति नभएपछि प्रस्तावकले प्रस्तावै राख्दैन नि, सहमति बनाउन सकिँदैन भन्ने लाग्यो भने होइन। त्यसो भएको कारणले गर्दाखेरि यी चिजलाई संविधान संशोधनको विषयलाई हिजो 7 बुँदे सहमतिमा समावेश गरे पनि त्यसमा निर्वाचन प्रणालीमा संशोधन गर्ने भनेर सहमति गरेको छ। तर अब अहिले विषय के आए ल, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिचमा परिवर्तन गर्नुपर्छ, अब चाहिँ सङ्घीयता नै परिवर्तन राजतन्त्र पुनर्बहाली गर्नुपर्छ भन्ने मुद्दा उठेको बेलामा धर्मनिरपेक्षता खारिज गर्ने मुद्दा उठाएकोमा अब संविधानलाई बवाल पारेर के हुन्छ र सर? केही हुँदैन। त्यस कारण यसलाई वस्तुनिष्ठ ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्र वैश्विक जनान्दोलन रक्षा गर्ने गरी संविधानलाई लिएर जानुपर्ने विषय
त्यसो भए अहिलेको संसदको बनोट र सङ्ख्याका आधारमा, सङ्घीय संसदको भनौँ अझ, बनोट र सङ्ख्याका आधारमा संविधान संशोधनको एजेन्डा अहिलेलाई सान्दर्भिक छैन र यो औचित्य छैन, औचित्य छ
यो निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने औचित्यपूर्ण, जायज र भोलि सरकार सञ्चालन पनि एक दल विशेषले बहुमत दिने स्थिति तयार गरेर राजनीतिक स्थिति कायम गर्नको लागि एउटा बाटो खुल्थ्यो। त्यो बाटो पनि अहिलेको स्थिति असम्भव जस्तो देखिएको छ।
भनेपछि त्यो लेख्न त लेखियो तर पुरा हुन नसक्ने अवस्था।
सबै मैले त्यही भने राजनीतिक विषयहरू भनेको निकै सोझो र सरल यात्राबाट अगाडि बढ्दैनन्। दुईटा दलको त्यो सहमति हो, त्यसले मात्रै दुई तिहाई नपुग्ने स्थिति भएपछि यी स्थिति कहिले थाहा पनि रहन सक्छन्। यो त बुझेकै कुरा हो नि।
तर संविधान संशोधन त आजको भोलि हुन सक्दैन। विज्ञहरूको कमिटी बनाइदिएर कमजोरी मात्रै पहिचान गर्न पनि लाग्ला त्यसले 5-7 महिनै होइन।
ठिक छ, त्यो
कमसेकम त्यो गराइदिने हो भने पनि त एउटा तपाईँहरूको मनसाय ठिक थियो भन्ने त देखिन्थ्यो।
ठिक छ। पहिले एउटा यो अनि मनसाय त निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्ने कुरा, किनभने पार्टीहरूबिच सहमति गरेर अनि आयोग बनाउने भन्ने कुरा थियो, त्योतिर गइरहेको छ। अब दलहरूले त्यसलाई आफ्नो एजेन्डा तय गरेपछि अनि विज्ञ दल बन्छ
ए भनेपछि बन्न चाहिँ बन्छ।
बन्छ बन्छ।
हवस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।